नमस्कार, राधे राधे, जय श्रीमन नारायण। स्वागत छ हजुरहरूलाई आजको यस भिडियोमा। र आज विशेष गरी बिहिबार जन्मेका जातकहरूको जीवन कस्तो हुनेछ, यिनीहरूको भाग्य कस्तो हुनेछ र बिहिबार जन्मेका जातकहरूले जीवनमा के कस्ता सुख दुःख आदि भोग्नुपर्नेछ र धन सम्पत्ति आदि कति कमाउनेछन् अथवा सुखमय जीवन हुनेछ कि कस्तो हुनेछ र विशेष गरी यी बिहिबार जन्मेका जातकहरूले के गर्दाखेरि चाहिँ राम्रो हुनेछ, यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र ज्योतिष शास्त्र अनुसार बार अनुसार जन्मेका व्यक्तिहरू जो बार जन्मेका छन् सोही बार अनुसार विशेष गरी ग्रहको प्रभाव पनि रहने गर्दछ। र त्योदेखि बाहेक चिना कुण्डली आदि छ भने ग्रहहरू कस्तो अवस्थामा छन्, कहाँ छन्, त्यो अनुसार पनि उनीहरूको भाग्य निर्धारण गरिने गरिन्छ। र हजुर के बार जन्मनु भएको अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। र बिहिबार जन्मेका व्यक्तिहरूमा विशेष गरी देवगुरु बृहस्पतिको कृपा हुने गर्दछ। त्यसले गर्दाखेरि बिहिबार जन्मने व्यक्तिहरू मेधावी हुने गर्दछन् र बुद्धिमान पनि हुने गर्दछन्। धेरै विषयवस्तुहरूको बारेमा ज्ञान आदि राख्ने यस्तो प्रकृतिका पनि हुने गर्दछन् बिहिबार जन्मेका व्यक्तिहरू। र विशेष गरी बिहिबार जन्मेका जातकहरू शान्त स्वभावका हुने गर्दछन् र समझदारी सबैमा समन्वय गरेर चाहिँ अगाडि बढ्ने सामर्थ्य पनि यिनीहरूमा हुने गर्दछ। र यदि हजुर बिहिबार जन्मनु भएको छ अथवा हजुरको जन्मबार चाहिँ बिहिबार हो भने हजुर अरू मानिसहरूको अगाडि आदर्श व्यक्ति हो। जस्तो कि हजुरले गरेका कामहरू, हजुरका कार्यहरूलाई देखेर अरूले उदाहरण दिएर फलानु व्यक्ति त यस्तो छ, त्यही अनुसार गर्न भनेर हजुरको उदाहरणहरूलाई दिने गर्दछन् अथवा अरूको लागि चाहिँ हजुर आदर्श बन्नुहुन्छ। र बिहिबार जन्मेका व्यक्तिहरू सफा, स्वच्छ, यसै गरी पवित्र विचार भएका हुने गर्दछन् अथवा पवित्र विचार राख्नेवाला यस्तो खालको स्वभावको हुने गर्दछन्। कुनै पनि समूह आदिको नेतृत्व गर्नु पर्यो भने उनीहरू अग्रसर हुने गर्दछन् र त्यसमा क्षमतावान पनि हुने गर्दछन्, किनकि उनीहरूमा नेतृत्व आदिको गुण चाहिँ परिपूर्ण हुने गर्दछ। बिहिबार जन्मेका व्यक्तिहरूमा जो नेतृत्व गर्न सक्ने क्षमता छ त्यो चाहिँ अत्यन्त धेरै हुने गर्दछ। र उच्च पदमा छिटो पुग्नको लागि यिनीहरू अत्यन्त बुद्धिपूर्ण तरिकाले कार्य गर्ने गर्दछन् र उच्च पदमा विशेष गरी बिहिबार जन्मेका व्यक्तिहरू छिटो पुगेका पनि छन्। जस्तो कि कुनै पनि कार्यालयको प्रमुखमा अथवा कुनै पनि पदको माथिल्लो तहसम्म छिटो पुग्ने गर्दछन्। र बिहिबार जन्मेका व्यक्तिहरू विशेष गरी स्वतन्त्रता मन पराउने खालको हुन्छ र छिटो विश्वास गर्ने स्वभावका हुन्छन्। कसैलाई पनि विश्वास गर्नु पर्यो भने अत्यन्त छिटो विश्वास गर्ने गर्दछन्। साथी सङ्गी धेरै हुने गर्दछन् र सबैमा ती साथीहरूमा सबैमा मित्रवत व्यवहार नै गर्ने गर्दछन्। यिनीहरूले कसैलाई पनि दुश्मनताको भावनाले अथवा यो व्यक्ति चाहिँ राम्रो त्यो चाहिँ नराम्रो भन्ने खालको मनमा त्यस्तो द्वेष आदि कहिले पनि यिनीहरूमा आउँदैनन् र मित्रवत व्यवहार चाहिँ सबैमा निभाउने स्वभावका हुने गर्दछन्। र विशेष गरी बिहिबार जन्मेका जातकहरू चाहिँ कुनै पनि काममा सक्रिय रहने गर्दछन् र यसै गरी बिहिबार जन्मने जातकहरू सुन्दरताको पनि प्रिय हुने गर्दछन् अथवा राम्रो भएर सफा भएर बस्नु पर्दछ अथवा सुगर सफा यस्तो खालको चिजहरू चाहिँ मन पराउने हुने गर्दछन्। सुन्दरताको प्रभाव हुने गर्दछ यिनीहरूमा र यिनीहरूको वैवाहिक जीवन पनि धेरै राम्रो हुने गर्दछ। र बिहिबार जन्मेका जातकहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो रहन्छ त भन्दाखेरि चाँडै कुनै पनि ठुलो रोगको प्रभाव चाहिँ बिहिबार जन्मेका जातकहरूमा रहँदैन भनेर भनिएको छ। र पैसा धेरै कमाउन सक्ने सामर्थ्य हुन्छ। जीवनमा यिनीहरूले धेरै उन्नति प्रगति आदि गर्दछन् र धेरै धन सम्पत्ति आदि पनि कमाउने गर्दछन् र जति धन सम्पत्ति आदि कमाउने गर्दछन् नि त्यति नै धेरै खर्च पनि गर्ने गर्दछन्। उनीहरूले मन खोलेर खर्च गर्ने गर्दछन्। साथीभाइसँग कहीँ जानु पर्यो, केही कार्य गर्नु पर्यो भने त्यस्तोमा खर्च गर्नको लागि अग्रसर पनि हुने गर्दछन् र यिनीहरूमा धन सम्पत्ति आदिको कमी पनि कहिले हुँदैन भनेर भनिएको छ। र विशेष गरी अझ भन्नुपर्दा बिहिबार जन्मेका व्यक्तिहरू अत्यन्त धेरै बुद्धिमत्ता हुने गर्दछन् अथवा विद्वान हुने गर्दछन् भनेर भनिएको छ। र बिहिबार जन्मेका व्यक्तिहरूको शुभ अङ्क 9 रहेको छ भने रङ चाहिँ पहेँलो रङ रहेको छ। र कुनै पनि कार्य गर्नु पर्यो भने शनिबार बिहिबारबाट गर्नुभयो भने चाहिँ अत्यन्त राम्रो हुनेछ। शनिबार र बिहिबार चाहिँ विशेष गरी बिहिबार जन्मेका व्यक्तिहरूको शुभ बार रहेको छ र यी बारबाट कार्य थालनी गर्नुभयो भने अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ। हजुर के बार जन्मनु भएको हो अवश्य कमेन्टमा लेख्न नबिर्सिनुहोला र हजुरहरूले हाम्रो यस धर्मनीति युट्युब च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ अथवा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र बिहिबार जन्मेका हजुरहरूका आफन्त इष्टमित्र जति पनि हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई अवश्य पनि सेयर गरिदिनुहोला र हजुरहरू यो भिडियो कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला, किनभने हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यसको जानकारी हामीलाई हुनेछ र हजुरहरूले कमेन्ट आदि गरिदिनु भयो भने अवश्यमेव हामीलाई अर्को भिडियो बनाउने उत्साह पनि जाग्नेछ। र यसका साथसाथमा आजको यस भिडियोबाट बिहिबार जन्मेका जातकहरूको सम्पूर्ण भाग्यफललाई यहीँ विश्राम गर्दै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।